कसरी बगायो होइन, बसमा कतिजना यात्रु थिए, अहिलेको अवस्था के छ?
हजुर, अब आज बिहान 3:30 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा वीरगन्जबाट काठमाडौँतर्फ जाँदै गरेको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको, वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेशको 15-16 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बस, यसमा चाहिँ हालसम्म चाहिँ 24 जना यात्रुहरू रहेको भन्ने बुझिएको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखोलेको गणपति डिलक्स लेखेको बसमा हालसम्म 30 जना यात्रुहरू रहेको भन्ने बुझिएको। उक्त बसलाई सिमलताल नजिक पुग्दा माथिबाट ठुलो पहिरोले बगाउन जाँदाखेरि उमा त्रिशुलीमा चाहिँ खस्न गएको भन्ने चाहिँ खबर प्राप्त भयो। तत्कालै हाम्रो इलाका प्रहरी कार्यालय मुग्लिनबाट इन्सपेक्टर साहबको कमान्डमा र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक ज्यूको कमान्डमा टोलीहरू गएर खटी गएर अब उद्धार गर्ने चाहिँ सन्दर्भमा चाहिँ टोली खटेर गएर हेरिरहेको छ। अहिलेको अवस्था चाहिँ त्यहाँ चाहिँ पानीको बहाव बढेको र त्यहाँ चाहिँ अहिले चाहिँ तल चाहिँ जान नसकिने अवस्थामा चाहिँ उपयुक्त समय चाहिँ कुरिरहेको अवस्था हो ऋषि।
त्यसमा दुईवटा बस कहाँ छ र यात्रुहरू के अवस्थामा छ भन्ने कुरा तपाईँलाई थाहा छैन।
अहिले छैन। अब त्यहाँ त्यो काठमाडौँबाट गौर जाने बसबाट 3 जना यात्रुहरू सकुशल निस्केर हाम्रो चाहिँ सम्पर्कमा चाहिँ छन् र त्यसबाहेक अन्य कुरा चाहिँ पत्ता लागिसकेको अवस्था छैन ऋषि।
कस्तो अवस्थामा छ यात्रुहरू? त्यसो भए बसबाट हाम फालेर 3जना यात्रुले चाहिँ ज्यान बचाए।
हजुर ऋषिजी,
तपाईँहरूको सम्पर्कमा आइसकेका छन् 3जना यात्रु चाहिँ।
उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ।
अब पहिरो छ नि कति ठाउँमा छन् होइन, त्यहाँको अवस्था के छ होइन, सडकको अवस्था के छ र मलाई के बताउनुहोस् भन्दा खोजी कार्य चाहिँ कसरी भइराखेको छ र नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले कसरी छ नि अब त्यहाँको अहिलेको अवस्थामा उद्धार गरिराखेको छ त?
अहिलेको अवस्थामा चाहिँ त्यहाँ पानी चाहिँ पहिरो चाहिँ त्यो सिमलतालको पहिरो चाहिँ उहाँले वान वे, हामीले त्यहाँ वान वे बनाइसकेका छौँ। सुरक्षाका सम्पूर्ण निकाय नेपाली सेना सशस्त्र प्रहरीको चाहिँ टिमहरू त्यहाँ पुगिसकेका छ। यद्यपि कुरिन्टारबाट गएको चाहिँ गोताखरको टिम कालीखोला भन्ने स्थानमा चाहिँ गएको पहिरोले गर्दाखेरि रोकिन पुगेको छ ऋषिजी। अन्य चितवन जिल्लामा यता फिस्लिङको महुवा खोलामा पनि चाहिँ पहिरो गएको थियो, त्यसलाई नै वान वे बनाइसकेका छौँ हामीले। यता सिमलतालको चाहिँ जुन चाहिँ घटना घटेको छ भने त्यहाँ पनि वान वे भएको छ। अब हामीले त्यो काली खोलाको चाहिँ पहिरो चाहिँ त्यसलाई चाहिँ सफा गर्दैछौँ, त्यसलाई चाहिँ अब क्लियर गर्न लागिरहेछौँ।
होइन देश साहब, मलाई के बताउनुहोस् भन्दा ताजा अपडेट के गराउनुहोस् भन्दाखेरि थप अर्को छ नि, यात्रु बसमा ढुङ्गा लाग्दा चालकको निधन भयो होइन, र यात्रुहरूको अवस्था चाहिँ के छ त फेरि?
त्यो यात्रुहरूको चाहिँ अन्य यात्रुहरू चाहिँ सकुशल छन् ऋषिजी। यो चाहिँ यो भरतपुर महानगरपालिका वडा नम्बर 29 कै हो, यो 17 किलो भन्ने ठाउँमा हो। त्यसमा नि माथिबाट पहिरो जाँदाखेरि त्यो यो लु एक ख 65-66 नम्बरको बुटोल काठमाडौँ चल्ने सडकमा चल्ने काठमाडौँ चल्ने यात्रुवाहक बस हो। त्यो 17 किलो भन्ने ठाउँमा पहिरो जाँदाखेरि माथिबाट ढुङ्गा खस्यो। त्यसमा चाहिँ चालकलाई चाहिँ लागेको छ। चालक चाहिँ सख्त घाइते भएर उद्धार गरी उपचारका लागि भरतपुर मेडिकल कलेजमा ल्याइएको थियो। चालक नवलपरासी जिल्ला, पश्चिम नवलपरासी जिल्ला सुनौल नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 36 को मेघनाथ विक, जुन गम्भीर घाइते भएर चाहिँ उपचारका लागि ल्याइएको थियो। 3:50 को समयमा चाहिँ समयमा चाहिँ डाक्टरले मृत्यु भएको घोषणा गर्नुभएको छ ऋषिजी।
यो दुःखद समाचार तपाईँले सुनाउनु भयो होइन, हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अब हाम्रो देशमा छ नि बाढी पहिरो कारणले गर्दाखेरि जनधनको ठुलो क्षति भएको छ। डिएस साहब, तपाईँहरूले उद्धार त गरिरहनु भएको छ होइन, साधन स्रोत जति छ त्यति गर्ने हो। अब भेषराज रिजालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब ठ्याक्कै अहिलेको अवस्थाको कुरा गर्दाखेरि जसरी आज होइन पहिरोमा परेर दुई यात्रु बस बगे, ती बस कहाँ छ भन्ने कुरा हामीले पत्ता लगाउन सकेका छैनौँ
हजुर हजुर,
होइन।
अहिलेसम्म चाहिँ अब त्यो देखिएको छैन। त्यो त्रिशुलीमा चाहिँ पानीको बहाव चाहिँ बढ्दो क्रममा छ। रातभरि चाहिँ 2 दिनदेखि चाहिँ परेको चाहिँ अविरल चाहिँ पानीले गर्दाखेरि त्रिशुलीमा त्यो पानीको बहाव अलिकति बढ्न गएको हुँदाखेरि उद्धारमा चाहिँ कठिनाइ भएको ऋषिजी।
अब यात्रुहरू को को थिए भन्ने केही नयाँ सूचना छ? बसमा
अब चाहिँ बसमा चाहिँ काठमाडौँबाट
कहाँ कहाँ मान्छे बढी थिए?
चाहिँ गौर जाने गणपति डिलक्समा अहिलेसम्म पहिला 30जना भन्ने थियो, अहिले बिस्तारै त्यसमा 41जना भन्नेसम्म आएछ। र वीरगन्जबाट काठमाडौँ जाने एन्जल बस भनेको छ, त्यसको नम्बर खुल्या छैन। त्यसमा चाहिँ 24जना यात्रुहरू रहेको भन्ने चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ अहिलेसम्मको जानकारी यति छ ऋषिजी।
टिकट काटेको काउन्टरबाट वितरणहरू आउन थालेको छैन, तपाईँले केही नयाँ पाउनु भएको छ सूचना?
हामीले समन्वय गरिरहेछौँ। एक्ज्याक्ट चाहिँ अब एक्ज्याक्ट चाहिँ सङ्ख्या चाहिँ आइपुगेको छैन। अब बिचमा चाहिँ काठमाडौँबाट डेस्टिनेसनमा जाने, गन्तव्यसम्म जाने बिचमा अब मान्छे कोही चढ्ने कोही झर्ने पनि हुन्छ नि, त्यसले गर्दाखेरि एक्ज्याक्ट एकिन सङ्ख्या चाहिँ आउन नसकेको हो।
अब सडक खुलाउनको लागि तपाईँहरूको प्रयास जारी छ, अहिलेसम्म कहाँ कहाँ अवरुद्ध छ सडक ठ्याक्कै भन्नुहोस् न बुदागत रूपमा।
सडक चितवन जिल्लामा चाहिँ 3 ठाउँमा चाहिँ सडक अवरुद्ध छ। सिमलतालमा जहाँ घटना घट्यो त्यहाँ हामीले वान वे बनाइसकेका छौँ। त्यसै गरेर काली खोलामा त्यो पहिरो पन्छाउने र त्यो पन्छाउने कार्य सुरु भइसकेको छ। त्यसै गरेर अर्को मौवा खोलामा चाहिँ वान वे हाम्रो चाहिँ सुचारू भइसकेको छ।
त्यसो भए अहिले सडक चाहिँ सुचारू भइसक्यो, अब काठमाडौँ आउनको लागि काहीँ पनि अवरोधहरू छैनन्।
होइन, अब यो बिचमा चाहिँ त्यो काली खोलाको पहिरो चाहिँ पन्छाउन हामी चाहिँ पन्छाउने चाहिँ क्रम चाहिँ छ। त्यो नपन्छाइसम्म टुवे नै चाहिँ त्यो बन्द भएको थियो तिनटै ठाउँमा, दुई ठाउँमा वान वे भइसकेको छ। र काली खोलाको चाहिँ अहिले हामी पहिरो चाहिँ पन्छाउने क्रममै छौँ। त्यो पन्छाइसकेपछि गाडीहरू चाहिँ सवारीहरू सुचारू हुन्छ।
अब त्यो बाटोमा हिँड्नेहरूलाई तपाईँहरू के भन्नुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ अहिलेको अवस्थामा? अब राति छ नि हामीले बस चलाउने कि नचलाउने,
अब अहिले यो वर्षाको याममा सवारी नचलाउने भनेर अत्यावश्यक नभएसम्म चाहिँ सकेसम्म यात्रा नगर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो सुझाव हो। यात्रा गर्नै पर्ने भए पनि आफूले जाने बाटोको अवस्था अन्य हिसाबको के के चाहिँ मौसम लगायतका अन्य हिसाबको चाहिँ जानकारी लिएर चाहिँ यात्रा गर्नु उपयुक्त हुन्छ।
यसबारेमा तपाईँहरूले छ नि बैठकै बोलाएर छ नि चाहिँ आदेश दिएर अथवा आह्वान गरेर अथवा वैकल्पिक बाटो नहुन्जेलसम्म तपाईँहरू नजानुहोस्, यो यात्रा नगर्नु सडकबाट भन्न सकिँदैन?
होइन, त्यो हामी त हाम्रो त विभिन्न चाहिँ सञ्चार माध्यमहरू, यहाँहरूको सञ्चार माध्यम लगायत त प्रहरीका आफ्ना हरूमा पनि चाहिँ आफ्नो चाहिँ म्यागजिन लगायत सूचनाहरूमा पनि यस्ता किसिमका चाहिँ सूचनामूलक जानकारीहरू चाहिँ हामीले गरेका छौँ। अब नेपाल सरकारले पनि विभिन्न चाहिँ मिडिया मार्फत अन्य चाहिँ सूचना सञ्चारका माध्यमहरूबाट पनि अब मौसम लगायतका अन्य हिसाबको जानकारी चाहिँ गरिँदै आएको छ। त्यसलाई चाहिँ आधिकारिक रूपमा लिएर र आफूले चाहिँ यात्रा गर्नुपर्ने ठाउँमा के छ भनेर सम्बन्धित ठाउँको प्रहरीसित जानकारी लिएर यात्रा गर्दाखेरि उपयुक्त हुन्छ ऋषिजी।
हामीले एउटा आह्वान गरौँ न, किनभने रातिको टाइममा सकेसम्म सवारी साधन नचलाउँ त्यही समय, किन भन्दाखेरि जहाँ जहाँ बाढी पहिरो गइराखेको छ नि, जहाँ जहाँ समस्या छ नि, सडकको समस्या छ होइन, हाम्रो देशको अवस्था भूगोलको अवस्था गर्दा तपाईँले हेर्दाखेरि त समस्या त छ नि होइन, भूगोलको कारणले त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ डिएस साहब।
होइन, त्यो एकदमै हजुर हजुर छ छ छ ऋषिजी।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब अल्पत्र परेका छन् यात्रुहरू भनेर भनिएको छ, कहाँ कसरी यात्रुहरू बसिरहेका छन् त?
हामीले अहिले चाहिँ ऋषिजी जति बेला चाहिँ दुर्घटना चाहिँ भयो, दुर्घटना र पहिरो गयो, हामीले उहाँहरूलाई यात्रुहरूलाई चाहिँ हाम्रो चाहिँ चितवन जिल्लाको हकमा हामीले रामनगर, जुगेडी लगायत भरतपुरमा चाहिँ जहाँ हाम्रो चाहिँ बसपार्क छ, बसपार्कमै यतैतिर होल्ड गराएर चाहिँ उहाँहरूलाई चाहिँ सूचित गराइरहेछौँ। त्यसै गरेर काठमाडौँबाट आउने ठाउँमा मुग्लिनमा हामीले चाहिँ सवारी साधनहरू होल्ड गराएर उहाँहरूलाई चाहिँ अल्पत्र हुनबाट चाहिँ हामीले चाहिँ सुसूचित गरेर चाहिँ त्यो जोगाइरहेको अवस्था हो अहिले।
होइन, एम्बुलेन्समा रहेका बिरामीहरूको उद्धार कसरी गरिरहनु भएको छ त? अब एम्बुलेन्समा पनि चलेको छैन।
अब बाटो त बन्द भइसकेको अवस्थामा त सम्बन्धित अब काठमाडौँ नै लिएर जानुपर्ने खालका चाहिँ बिरामीहरूलाई चाहिँ अब अल्टरनेटिभ हाम्रो हेटौँडातिरको बाटोहरू चाहिँ हामीले चाहिँ सजेस्ट गरेका छौँ। न त भने भरतपुरमै चाहिँ र नजिकको चाहिँ स्थानका चाहिँ हस्पिटलहरूमै चाहिँ उपचार गर्नका लागि हामीले चाहिँ त्यही अनुसारको चाहिँ सूचना प्रवाह गरिरहेका छौँ ऋषिजी।
अब thank you so much DS साहब, सही सूचना दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much DS साहब।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो चितवन जिल्लाका प्रहरी कार्यालयका डिएसपी भेषराज रिजाल।